हामी चाहिँ यो ठ्याक्क लाएर गल्छी र नुवाकोटको सिमाना, त्यहाँबाट धादिङ र नुवाकोटको सिमाना होइन यो हो, धादिङ र नुवाकोट यो होइन यो कोलपु चाहिँ हो, यो त महेश दोभान हो। भनेपछि हामी महेश दोभानमा छौँ अहिले है। यहाँबाट महेश खोलो गएर त्रिशुलीमा मिसिया छ, ऊ त्यहाँ त्रिशुली छ, त्यहाँ मिसिया छ। अझ यता आउने काम परेको छ सानो, त्यो तपाईँहरूलाई यसो देखाइदिउँ भनेर। यतातिर नुवाकोट जाने बाटो हो होइन, यहाँबाट अस्ति नै हामी गएर यतातिर गएर आएको छौँ। र आज म छु तपाईँहरूको साथमा दिनेश लाल श्रेष्ठ अनि हाम्रो यस्तो छ साथीहरू होइन। मजाको हावा आउने क्या, यस्तो शीतल डाँडा काँडा सरर हेर्दाखेरि। तर भ्लग त स्टेबल आउँछ क्या मोबाइलमा यार, भ्लग क्या जस्तै त बाइकमा हिँड्यो भने नि यो हल्लिँदैन क्या फोनमा। ल त्यस्तो साथीहरू एकदम चिसो हावा आउने क्या, कस्तो दामी होइन। सर हिँड्नु एकछिन 5 मिनट जतिको बनाउँछु म, धेरै बनाउँदिनँ, युट्युबमा राख्छु यसलाई होइन। यो पुल चाहिँ यति पार गर्छु है म, यो पुल पार गरौँ है। अब यो हुन त यो के हो मैले अहिले बुझिनँ है, यो गल्छी गाउँपालिकाको र सिमाना हो कि यो के हो भन्ने कुरो यो मैले चाहिँ बुझिनँ थोरै है। यो तपाईँहरूले भनिदिनु पर्ला यसको बारेमा चाहिँ। तर आएर यहाँबाट यो एउटा पर्ची लगेछ साइडमा, त्यहाँ मान्छेहरू के हिँड्नुहुन्छ यसो साथीहरू होइन। ल यो पुरै हाइवे छ, यसलाई के राजमार्ग भन्छ कुनि, सायद यसलाई गल्छी त्रिशुली राजमार्ग भन्छ होला जहाँसम्म लाग्छ मलाई। त्यो सवारी साधनहरू हिँड्दैछ होइन। सक्क लाएर कस्तो बवाल आउँछ क्या, सर्र लाएर टु स्टेबल टु मुभमेन्ट गराएर यस्तो छ है। यस्तो डाँडा काँडामा उयो माथि अर्को डाँडा छ। अब चाहिँ थोरै यता आएको भिडियो बनाएँ मैले होइन, अब यता गएको बनाएँ, अब एकछिन यतातिर सर दृश्य क्याप्चर गर्नु पऱ्यो। र मेरो यो युट्युब च्यानललाई चाहिँ तपाईँहरूले लाइक कमेन्ट सेयर and subscribe गर्नु होला। र दृश्यहरू यस्तै छ, डाँडा पाखा होइन, पहाडको ठाउँ हो, अलिकति रमाइलै छ। यो चाहिँ हाम्रो महेश खोलाको पुल, गाडी हिँड्ने पुल यो, स्टेबलाइज गरेर सर मोबाइल उठाएर, ए मोबाइल त उठाइहाल्ने क्या अब त, डर अब त लाज मान्ने नै होइन नि बुढा त्यो बाटो। मोबाइल त उठाइहाल्ने हो क्या, अब त भ्लग बनाउनु थालिहाल्ने मलाई त। यहाँ त्यो युट्युब च्यानलको सब्सक्राइबर बढ्न थालेछ, अब सबैजनाले लाइक कमेन्ट सेयर and subscribe गर्नु होला मेरो च्यानललाई। अहिले हामी ठ्याक्कै यो नुवाकोट जाने यो गल्छी त्रिशुली राजमार्ग सायद है, मेबी मलाई पनि ठ्याक्कै थाहा छैन राजमार्गको नाम चाहिँ। यो चाहिँ गल्छी त्रिशुली राजमार्ग भन्छ, मैले सुने चाहिँ त्यही हो। तपाईँहरूको थाहा छ भने कमेन्ट पनि गर्नुहोला र लाइक कमेन्ट अनि सेयर गर्नुहोला, युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, सबैजना जोडिनु होला है। आज हामी यहाँ एउटा विशेष उत्सवमा आएका छौँ, त्यो भएर अलिकति यसो घुम्न निस्केको बेला फेरि भिडियो क्लिप्स बनाउँ भनेर हो। तर यार ठाउँ चाहिँ गर्मी है, चितवनभन्दा गर्मी छ क्या यता। यस्तो भयो यता तपाईँ कस्तो हो भने यता अलिकति त्यो बालुवा माटो जस्तो पनि छ नि त, त्यो भएर नि हो क्या, तातो माटो छ क्या यता अलि। तपाईँहरूको त्यता भनेको त्यो मलिलो माटो पनि भयो, प्लस त्यहाँ केही तापक्रमहरू नमिल्ने सोचेँ। यहाँ त तपाईँको रोड साइड पनि भयो अनि हाइवेको तातो पनि हुन्छ नि त।
कुन घरको छापा मारेको वनभित्र मारेको मान्छे मारेको गर्छ नि त।
कहिले माछा मारे कहिले? ए त्यो त उतापट्टि, ऊ यतापट्टि साइडको हो परको त्यो ऊ होइन, त्यो ऊ त्यो के अरे सरस्वती पनेरू पण्डित भन्ने होइन, त्यो त यतापट्टि साइडको जस्तो लाग्छ मलाई। ठ्याक्कै हामी यो हाइवेमा हिँड्दैछौँ, थोरै यता साइडका बजारहरू थोरै अवलोकन गरौँ। यो मोबाइल त उठाइहाल्ने हो क्या अब त, मोबाइल उठाएन भने युट्युब च्यानललाई भ्यू जाँदैन, यो भ्युज गएन भने सब्सक्राइबर बढ्दैन, सब्सक्राइबर नबढेपछि मेरो भिडियो भाइरल हुँदैन। ल यस्तो छ आनन्दले सापरता होइन। म त्यताको पनि केही क्लिप्सहरू खिच्छु है त अहिले पछि। अब त दारी काटे भएर नि होला अलिक राम्रो पनि देखाएको छु यार म त। तपाईँलाई चाहिँ गाह्रो पर्ने भयो क्या सबैभन्दा बढी यार है। अहिले के भनेको छ, किचकिच गरेको छु मैले। ल त्यहाँ अरू चाहिँ त्यहाँ माथि गएर खिच्छु थोरै म। यदि आइपुग्यो भने घर भने 15 मिनटको त हुन्छ होला यार भिनाजु है भिडियो। अलिअलि काटकुट बनाएर हाल्यो भने 15 मिनटको बनाउनु पर्छ क्या। वाच टाइमरै राम्रो आउँदैन नत्र। स्कुटर कतै बाइक कतै फोन हल्लिरहेको छ। ल अहिले पछि अरू क्लिप्सहरू उता गएर उताको पनि खिच्छु।